सङ्कटमा छौँ, विश्वव्यापी रूपमा सङ्कटमा छौँ, हामी जोखिममा पनि छौँ। यो नेपालको तयारी, विश्व परिवेश, यो सङ्कटको घडीलाई र अहिलेसम्म गरेको सरकारले लिएका नीतिहरूलाई कसरी विश्लेषण गर्नुहुन्छ, कस्तो अवस्थामा छौँ विज्ञको हिसाबले?
अब यो त हामी अहिले विश्वयुद्धकै सामना गरिरहेको जस्तो परिस्थिति मैले महसुस गरेको छु। अब यद्यपि हामी कहाँ त्यस्तो खालको समस्या छैन, तर निकट भविष्यमा त्यो नआउला भन्न सकिँदैन भन्ने तहबाट हामी जुन ढङ्गको पूर्व तयारी गर्दैछौँ, सावधानी हामीले जुन प्रकारले लिँदैछौँ, त्यो हिसाबको तयारी हेर्दाखेरि चाहिँ हामी निकै नै माथिल्लो चरणबाट यसलाई महत्त्व दिएर काम गरिरहेका छौँ भन्ने नै हो। तर अब कति गऱ्यौँ, अब कुन स्केलमा गर्नु पर्थ्यो, यो पुग्यो कि पुगेन, धेर वा थोर के भयो, कति गम्भीर हुनुपर्थ्यो भन्ने विषय चाहिँ अर्को फेरि विश्लेषणको विषय बन्ला। तर अब सरकारले जहाँसम्म अहिले गरिरहेको कुराहरू छ त्यो स्वागत योग्य कुरा छ। सम्माननीय प्रधानमन्त्रीज्यूले अब आफ्नो त्यस्तो अवस्था हुँदाहुँदै पनि अब राष्ट्रका नाममा सम्बोधन गर्ने र मुलुकवासीलाई एक ढङ्गले चाहिँ आश्वस्त पार्ने, अहिले आतङ्कित हुने होइन, हामी सबै एकजुट भएर सन्त्रासमा बाँच्ने होइन, सन्त्रास फैलाउने होइन, हामीहरूले सतर्कतापूर्वक र जिम्मेवार भएर पूर्व सावधानी गर्ने हो भनेर भन्ने खालको जुन सन्देश दिने काम भएको छ, यो जम्मै कुराहरूलाई हेर्दाखेरि सरकार एक स्तरबाट चाहिँ आफ्नो जिम्मेवारीमा छ भनेर भन्न सकिन्छ। तर यही हिसाबले नागरिक समाज चाहिँ जिम्मेवारीपूर्ण ढङ्गले लागिरहेको छ कि छैन भन्ने खालको कुराहरूमा मेरो चाहिँ यसमा मिश्रित प्रतिक्रिया हुन्छ जस्तो मलाई लाग्छ। नागरिक समाज स्वाभाविक रूपले ठुल्ठुला हामीले चाहिँ हिजो विपदहरू पनि सामना गऱ्यौँ, सशस्त्र जनयुद्धको कुराहरू पनि हामीले सामना गरेका छौँ, भारतीय नाकाबन्दीको कुराहरू पनि हामीले सामना गरेका छौँ र त्यस्तै ठुल्ठुला अरू खालका चाहिँ के भन्दाखेरि विपदहरू पनि हामीले सामना गरेका छौँ, बेला बेलाका नेपाल बन्दहरू पनि हामीले हेरेका छौँ। त्यसै कारणले गर्दाखेरि नेपाली जनताहरू अरू विदेशका अरू अरू मुलुककाहरू जनताहरूभन्दा बढी उत्थानशील छन्, रेजिलेन्ट छन् भनेर के नै भन्न सकिन्छ। तर अहिले जुन किसिमले चाहिँ सन्त्रास समाजमा फैलिने किसिमको कामहरू भइरहेको छ, एक प्रकारको अनर्गल प्रचार र अफवाहहरू चाहिँ फैलिने किसिमको कुराहरू भइरहेको छ, त्यो हिसाबले हेर्दाखेरि यो महामारीबाट हामी कसरी जोगिने होला भनेर भन्ने सवालमा चाहिँ जति जिम्मेवारपूर्ण ढङ्गले, जति एकताबद्ध ढङ्गले, जति एकजुट भएर लाग्नुपर्ने हो त्यति चाहिँ नलागिरहेको हो कि भन्ने देखिन्छ। अब यसमा मूलत चाहिँ राज्य पक्षबाट, निजी समुदायहरूको तर्फबाट, निजी क्षेत्रहरूको तर्फबाट, विश्वविद्यालय र स्कुलहरू जस्ता प्राज्ञिक क्षेत्रहरूबाट आम नागरिक शिक्षाको जुन प्रकारको सुरुवात हुनुपर्दथ्यो त्यो अझ पुगेको छैन भन्ने मलाई लाग्छ। र यस्तो बेलामा अर्को चाहिँ महत्त्वपूर्ण पाटो भनेर भनेको राजनीतिक दलहरू नै हुन्। राजनीतिक दलले समुदाय परिचालन गर्न सक्छ आफ्नो कार्यकर्ताहरू मार्फत, आफ्नो सदस्यहरू मार्फत, माथि नेतादेखि लिएर तल समुदाय स्तरसम्म चाहिँ उसले चाहँदा एउटा स्विच अन गरेको अफ गरेको स्टाइलबाट चाहिँ त्यो खालको तरिकाबाट चाहिँ समुदाय परिचालन गर्न सक्छ। अहिलेको खाँचो भनेको त्यो प्रकारको जनचेतनाको, जनशिक्षाको, मास एजुकेसनको खाँचो हो। हिजोको सन्दर्भलाई हेर्ने हो भने 20 वर्षसम्म चाहिँ जनप्रतिनिधिविहीनताको अवस्थालाई हेर्दाखेरि तल तल पनि काम गर्ने मान्छेहरूको अभाव थियो, तर आज त्यो अभाव पूर्ति भएको छ। त्यसैले पनि समुदाय स्तरमा जाने खालको कुरा चाहिँ जनप्रतिनिधिहरू मार्फत, राजनीतिक दलहरूको अगुवाईमा, राजनीतिक दलहरूको निर्देशनमा, उनीहरूको परिचालनमा चाहिँ त्यो हुनसक्छ र त्यो गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यसमा अहिले सरकारले लिएका नीतिहरू, उसले आफ्ना संयन्त्रहरूलाई जसरी परिचालन गरेको छ, त्यसले हेर्दा तपाईँले ठ्याक्क भने जस्तो राजनीतिक रूपमा आफ्ना कार्यकर्ता या जनस्तरमा पुग्न सक्ने खालको पहुँच, चाहे त्यो जनचेतनाको होस्, चाहे स्वास्थ्यको होस्, चाहे त्यो उपचारको होस्, चाहे रोकथामको होस्, जेसुकै होस्, त्यो कस्तो पाउनु भएको छ, के छ ठ्याक्कै अवस्था चाहिँ तपाईँको विश्लेषणमा?
अहिलेसम्म चाहिँ हाम्रो कानुनी बाध्यात्मक र कानुनी निर्देशनका कुराहरूलाई चाहिँ हामीले दुरुस्त अभ्यासमा नल्याएको कारणले गर्दा यो स्वयंसेवीकीय रूपमा हुँदाखेरि चाहिँ सबै ठाउँमा एकरूपता र समानता थिएन। अब कानुनी रूपले पनि राजनीतिक दलहरू चाहिँ अब बाध्यकारी स्थितिमा छन् भन्ने मलाई लाग्छ। किनभने राजनीतिक दल सम्बन्धी ऐन 2073ले त्यसको दफा 20ले चाहिँ के भन्छ भन्दाखेरि हरेक राजनीतिक दलको काम कर्तव्य र अधिकारभित्र चाहिँ विपद जोखिम न्यूनीकरण शिक्षा आम रूपमा सञ्चालन गरी विपद पूर्व तयारीमा पूर्ण रूपले सहयोग गर्ने भन्ने छ। जस्तो अहिलेको अवस्था पनि महामारी आउनु अर्थात् विपद आउनुभन्दा अगाडिको अवस्था हो, जुन अवस्थामा हामीले चाहिँ अहिले पूर्व तयारीका सबै कामहरू गर्न भ्याउँछौँ र त्यो गर्नका लागि हामीलाई प्रशस्त समयहरू छ। भोलि भइसके पछाडि चाहिँ हामीलाई पटक्कै समय रहँदैन। त्यस कारणले यस्तो बेलामा राजनीतिक दलहरूले चाह्यो भने, जस्तो ठुला राजनीतिक दलहरू अहिले सत्तासीन राजनीतिक दलकै कुराकानी गरौँ, प्रमुख प्रतिपक्षी राजनीतिक दलकै कुराकानी गरौँ, उहाँहरूको सदस्यकै कुराकानी गर्ने हो भने प्रत्येकको 8 लाख 10 लाख आफ्नो सदस्यहरू छन्। ती सदस्यहरू केन्द्रले केन्द्रीय कमिटीको बैठक आह्वान गरेर बैठकको निर्णयलाई सार्वजनिक गरेसँगै आफ्ना सम्पूर्ण नेता कार्यकर्ताहरू साधारण सदस्य स्तरसम्म पनि परिचालित हुने कुराहरू उसले निर्देशनात्मक ढङ्गले भनिदिने हो भने देशको 77 जिल्ला, 753वटै चाहिँ पालिकाहरू, वडाहरू र समुदाय स्तरमा एकैचोटि पुग्छ। र यस्तो खालको पुग्ने कुरा चाहिँ मलाई लाग्दछ अरू जस्तो उदाहरणको लागि चाहिँ लकडाउन भनेर हामीले सुनेका छौँ, अब देखेका पनि छौँ, कति चाहिँ त्यो चाहिँ पीडादायी हुन्छ भन्ने खालको कुरा हामीले देखेका छौँ। त्यो पनि गर्नु पर्ला, तर त्योभन्दा अगाडि चाहिँ जनसचेतनता बढाउन सकियो भने, जनशिक्षा बढाउन सकियो भने, नागरिक शिक्षा बढाउन सकियो भनेर भने त्योभन्दा धेरै प्रभावकारी हुन्छ। यो चाहिँ राजनीतिक दलले गर्न सक्छ। यो चाहिँ कानुनी रूपले पनि उनीहरू बाध्यात्मक छन् भन्ने ठाउँबाट म चाहिँ यसलाई भन्न चाहन्छु। यदि राजनीतिक दलले यति बेला पनि उहाँहरू चाहिँ त्यस ढङ्गले परिचालित हुनु भएन, जनशिक्षा दिने खालको कुरा, नागरिक शिक्षा दिने खालको कुरामा चाहिँ परिचालित हुनु भएन। जस्तो उदाहरणको लागि चाहिँ भारतको 18 झन्डै नेपाल भारतको सीमा क्षेत्रको कुराकानी गर्ने हो भने 1800 किलोमिटर क्षेत्रमध्ये सयौँ र दर्जनौँ क्षेत्रबाट चाहिँ मान्छेहरू भित्रिरहेका छन्, आइरहेका छन् भनेर अहिले ज्यादै नै चाहिँ के भन्दाखेरि हल्ला भइरहेको एउटा स्थिति छ। र तिनीहरूलाई कुनै पनि हिसाबले चाहिँ अहिले परीक्षण गरिएको छैन र उनीहरूमा चाहिँ पहिचान पनि गरिएको छैन र स्वाभाविक रूपले चाहिँ उपचार के गर्ने भन्ने खालको कुरा त त्यो ठाउँमा पुगेकै छैन भन्ने खालको कुरा गर्दा पनि सिङ्गो पूर्व मेचीदेखि महाकालीसम्मको खास गरिकन चाहिँ भारतीय नाका जोडिएको तिनै क्षेत्रका चाहिँ नाका जोडिएको ठाउँको कुराकानी गर्ने हो भने त्यहाँबाट कसरी मान्छे प्रवेश गरिरहेका छन् भन्नेको एक एक पहिचान पनि राजनीतिक दलहरूले त्यहाँ तत्तत् स्थानीय कमिटीहरू मार्फत लिन सक्छ। स्थानीय जननिर्वाचित प्रतिनिधिहरू पनि वडा वडामा छन्, त्यहाँ वडा समितिहरू छ र त्यहाँ जननिर्वाचितहरूले चाहिँ यी सबै खालको कुराको चाहिँ रेखदेख गर्न सक्छन् र त्यही अनुसारले चाहिँ मान्छेलाई सचेत तुल्याउन सक्छन्। त्यस कारणले अहिले राजनीतिक दलहरू चाहिँ सचेत हुने खालको कुराले स्वाभाविक रूपबाट चाहिँ जनप्रतिनिधिहरू पनि त्यही ढङ्गले परिचालित हुन्छन् र यो गराउनुपर्छ।
म अलिकति यही तपाईँले बोल्दाखेरि व्यक्त गर्नुभएको अन्तिमको कुरालाई अझ जोड दिन चाहन्छु। हामी कहाँ स्थानीय सरकार छ र स्थानीय सरकारले अझ बढी व्यक्ति र परिवारसम्म पुग्ने क्षमता राख्दछ, अर्थात् नजिकबाट त्यहाँसम्म पहुँच राख्दछ, पुग्ने पहुँच राख्दछ। यस्तो अवस्थामा स्थानीय सरकारहरू, चाहे त्यो गाउँपालिका होस्, चाहे नगरपालिका होस्, चाहे उपमहानगरपालिका होस् या महानगरपालिका होस्, यी स्थानीय सरकारहरू अहिलेसम्मको अनुभवमा कसरी परिचालित भएका छन्, अर्थात् उनीहरूले गरिरहेको कामलाई कसरी हेर्नुभएको छ, गर्नु पर्थ्यो के?
2 वर्षदेखि म वास्तवमा यहाँले सोधेकै प्रश्नमा बढी चाहिँ नि केन्द्रित भएर काम गरिराखेको छु। यो 7वटै प्रदेशमा र केही 753वटा पालिकाहरूमध्ये केही पालिकाहरूमा म सातै प्रदेशको प्रतिनिधित्व हुने गरिकन चाहिँ पुगेको छु। पुग्दाखेरि चाहिँ उहाँहरू सुरुमा चाहिँ के भने 2 वर्ष अगाडि जाँदा जति बेला भर्खर भर्खर निर्वाचित भएर आउनुभएको थियो त्यति बेला उहाँहरूलाई केही पनि थाहा थिएन। त्यही केही पनि थाहा नभएको बेलामा चाहिँ मैले विपद जोखिम न्यूनीकरण र व्यवस्थापन ऐन 2074, नेपालको संविधानको व्यवस्था, राजनीतिक दल सम्बन्धी ऐन, स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐन, र अन्य सम्बन्धित ऐनहरूको बारेमा चाहिँ मैले प्रशिक्षण दिने क्रममा यस्तो पूर्व तयारीको बारेमा के के गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूसँग मैले गरेको थिएँ। आज देशव्यापी रूपमा मैले मात्र होइन, धेरै संस्थाहरू, धेरै व्यक्तिहरू, धेरै विज्ञहरू गएर पनि उहाँ चाहिँ स्थानीय जनप्रतिनिधिहरूसँग भेटघाट गर्ने काम भएको छ, उहाँहरूलाई अभिमुखीकरण गर्ने काम भएको छ, प्रशिक्षण दिने काम भएको छ। त्यसैको परिणामले होला आज चाहिँ वडा स्तर र समुदाय स्तरमा पनि विपद व्यवस्थापन समितिहरू बनेका छन् र मैले अहिले देखिरहेको छु, सुनिरहेको छु र मलाई रिपोर्टिङ भइरहेको छ। ती सबै त्यहाँ स्थानीय स्तरका विपद व्यवस्थापन समितिहरू अहिले बैठक बसेर कार्ययोजना बनाएर तत्कालीनका लागि, मध्यकालका लागि, दीर्घकालका लागि भनेर चाहिँ यसरी सर्ट टर्म र लङ टर्म प्लानहरू पनि बनाएर इमर्जेन्सी अहिले क्राइसिस म्यानेजमेन्टका कुराहरूलाई समेत पनि मध्यनजर राखेर अहिले कोरोना भित्रिहाल्यो भनेर भने, सङ्क्रमितहरू गाउँमा देखा पर्यो भनेर भने, सहरभित्र देखा पर्यो भने के गर्ने, त्यसका प्रत्येक स्टेपहरू लाई चाहिँ उहाँहरूले चाहिँ योजनामा राखेर त्यही निर्णय बमोजिम चाहिँ उहाँहरू परिचालित भइरहेको मैले पाउँछु। यो भनेको ठुलो चाहिँ जागरुकता आएको भनेर भन्न सकिन्छ। यस्तो जागरुकता भनेर भनेको हामीले चाहिँ ठुल्ठुला चाहिँ अस्पतालहरूलाई चाहिँ क्वारेन्टाइन बनाएर, स्कुल कलेजहरूका कोठाहरूलाई चाहिँ क्वारेन्टिनहरू बनाएर मान्छेहरूलाई ठुलो सङ्ख्यामा त्यहाँनिर चाहिँ जोर जबरजस्त राख्ने खालको कुराहरूभन्दा यो प्रकारको सचेतनताभित्र कमसेकम चाहिँ 20 सेकेन्डसम्म चाहिँ मिची मिची हात धुनुपर्छ भन्ने जस्तो कुराहरू, एउटा जनप्रतिनिधिले गाउँ गाउँमा भनिराखेका कुराहरू होइन, भेटेर कुराकानी गर्दाखेरि पनि, फेस टु फेस कुराकानी गर्दाखेरि पनि कमसेकम 3 मिटरको चाहिँ फरकमा हामी भेटौँ भन्ने जस्ता खालका कुराहरू, हिजो झ्याप्प हात मिलाउने र अँगालो मारिहाल्ने खालको कुरामा कमसेकम नमस्ते र नमस्कारबाट अभिवादन गरेर एकले अर्कालाई चाहिँ नि मर्यादा के अरे आदर गर्ने जस्ता खालका कुराहरूमा रूपान्तरित भएको कुराहरू, अब गाउँ गाउँलाई चाहिँ सुरक्षित राख्ने, सरसफाइ गर्ने भन्ने जस्ता खालका कुराहरूमा यो प्रकारको जागरण आएको हेर्दा यो अभूतपूर्व जागरण आएको छ। र यो कोरोना आफैमा चाहिँ के भन्दाखेरि नि यो अभिशाप मात्र नभएर यसले पब्लिक हेल्थ भनेको मतलब जनताहरूको जनस्वास्थ्यमा यसले निकै ठुलो चाहिँ के भन्दाखेरि परिवर्तन ल्याउन सक्छ। मान्छेको ह्याबिट, मान्छेको बानी पद्धति तरिकाहरूमा चाहिँ आम रूपमा परिवर्तन ल्याउन सक्छ जस्तो मलाई लाग्छ।
अन्तिममा सरकारलाई केही भन्नुहुन्छ?
सरकार अब अहिले गरेको काममा मैले जे गरेको छु भनेर ढुक्क हुने कुरा छैन। सरकारकै काम गतिविधिहरूबाट पनि कहिले कहिले यस्तो भ्रम पैदा हुने, एउटा प्यानिक सिर्जना हुने, एउटा सन्त्रास भड्कने यस्तो खतरा हुन्छ। आजभन्दा 10 दिन अगाडिको कुराकानी गर्ने हो भने सञ्चार माध्यमकै कुरा हो, सरकारले केही पनि गरेन। अब बुद्धिजीवीकै कुराहरू हो, सरकारले केही पनि गरेन। प्राज्ञ बौद्धिक व्यक्तित्व भनिनेहरूबाट पनि त्यस्तै खालका कुराहरू आएको थियो, सरकार एकदम कानमा तेल हालेर बस्यो आदि इत्यादि होइन। सामान्य प्रधानमन्त्री चाहिँ अस्पतालबाट डिस्चार्ज भएर घर फर्कँदाको दिनमा पनि त्यो दिनको जो परिदृश्य हामी देख्छौँ त्यसमा पनि थुप्रै असावधानीहरू चाहिँ देखियो सरकारका त्यति ठुलो जिम्मेवार मान्छे भनेर भनिएकाबाट पनि यसको पनि यथेष्ट आलोचनाहरू भए। अनि सरकार जब सक्रियतापूर्वक चाहिँ नि यसमा लाग्न थाल्यो, जब सामान्य प्रधानमन्त्रीज्यूले नै एकदम नागरिक का नाममा सम्बोधन गर्ने खालको एउटा स्थिति बन्यो, सार्क स्तरको चाहिँ राष्ट्र प्रमुखहरूको भिडियो कन्फरेन्सबाट चाहिँ सम्बोधन हुने खालको काम भयो र प्रतिबद्धता जाहेर हुने खालको कामहरू भयो। मान्य उप प्रधानमन्त्री तथा रक्षा मन्त्रीको चाहिँ संयोजकत्वमा एउटा कोअर्डिनेसन कमिटी नै बनेको छ। आजसम्म आइपुग्दा 6 जना मन्त्रीहरूको बेग्ला बेग्लै चाहिँ टास्क फोर्सहरू पनि बनेका छन्। यसो हेर्दाखेरि चाहिँ पूर्व तयारीको व्यापक चाहिँ नि कामहरू चाहिँ भएको छ। अनि अब फेरि मान्छेहरू के भन्न थालेका छन् भने यसो बसतिर भिडभाडमा सुनौँ, तरकारी किन्न गएका मान्छेहरूको भिडभाडमा सुनौँ, यसो टेम्पो चढ्ने बेलामा चाहिँ भिडभाडमा सुनौँ, अथवा चाहिँ बस वेटिङ गरिरहेकै ठाउँमा चाहिँ यात्रुहरूको चाहिँ त्यो प्रत्यक्षालयमा चाहिँ सुनौँ भनेर भने त्यसमा चाहिँ एकदम सामान्य ज्ञान कमजोर भएको अवस्था जस्तो हुन्छ नि, त्यसरी मान्छेहरू टिप्पणी गरिरहेको पनि सुनिन्छ। भनेपछि के बुझ्न सकिन्छ भनेर भन्दाखेरि यो ज्यादा सरकार सक्रिय भएका बेलामा पनि यसको मेसेजिङ चाहिँ ठिक ढङ्गले गइरहेको रहन्छ भन्ने खालको कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसको लागि के गर्नु पर्यो त भनेर भन्दा आधिकारिक चाहिँ निकायहरू के हुन्छ, जस्तो उदाहरणको लागि चाहिँ यस्तो इमर्जेन्सीको निम्ति ज्यादा चाहिँ के भन्छ तयार अवस्थामा को रहनु पर्यो त भनेर भन्दा दुईवटा इमर्जेन्सी अपरेसन सेन्टरहरू चाहिँ रहन्छन्। एउटा गृह अन्तर्गत रहेको नेसनल इमर्जेन्सी अपरेसन सेन्टर र अर्को चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेको चाहिँ हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर। यो दुईटै अपरेसन सेन्टरहरू चलाउने भनेर भनेको को हो त भनेर भन्दा गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालय हो।
गृहमन्त्री र स्वास्थ्य मन्त्री अनि अहिले सरकारले चाहिँ उप प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बनाएको उच्चस्तरीय जो संयन्त्र छ कोअर्डिनेसन, त्यो कोअर्डिनेसन कमिटीले बिहान एकचोटि, बेलुका एकचोटि अथवा कमसेकम पनि दिनको एकचोटि, त्यो बेलुकाको समय हो कि त्यो चाहिँ दिनभरिमा कहाँ कहाँ के के भयो, कसो कसो भयो, हामीले के गरेका छौँ। यद्यपि हामीले जस्तै जस्तो उदाहरणको लागि चाहिँ आइसोलेसन सेन्टरहरू नै बनाएका छौँ रे, क्वारेन्टाइनहरू नै चाहिँ हामीले चाहिँ सेन्टरहरू बनायौँ रे, हामीले चाहिँ नि यो के अरे टेस्टिङको लागि, टेस्टको लागि चाहिँ हामीले यति खालका किटहरू हामीले परिचालन गरेका छौँ, यति हाम्रा कर्मचारी परिचालित भएका छन्, यति डक्टरहरू परिचालित भएका छन् भन्ने जस्ता खालको कुराहरू चाहिँ आधिकारिक रूपमा त्यसको प्रेस ब्रिफिङ हुनु पऱ्यो के होइन। त्यस्तो पनि उहाँहरूले गरिराख्नु भएको छैन। मैले आजै पनि केही मन्त्रीहरूलाई भेटेर उहाँहरूलाई त्यही सुझाव दिएँ, तपाईँहरूले गर्नुभएको कामहरूको ठिक ढङ्गको मेसेजिङ भइरहेको छैन, काम असाध्यै राम्रो गर्नुभएको छ, त्यो चाहिँ स्वागतयोग्य कुरा हो, तर त्यो ठिक ढङ्गको सन्देश प्रवाह सम्प्रेषण हुन सकेन भनेर भने तलसम्म जाँदाखेरि त त्यसले त एउटा भयत्रास सिर्जना गर्छ नि। उदाहरणको लागि चाहिँ नि लामो दूरीको सम्पूर्ण गाडीहरू बन्द भनेर भनिदिने खालको कुराले नि अब यो मान्छेमा फेरि चाहिँ लामो दूरी भने कति भनेर परिभाषा गर्नुपर्ने कुरा आगे आएन। फेरि मान्छेहरू चाहिँ नि काठमाडौँ छोडेर के चाहिँ जसरी मान्छेहरू बाहिर जाँदैछन् ती मान्छेहरूले टिकट पाएन भन्ने खालका कुराहरूको चाहिँ नि त्यसले फेरि अर्को खालको चाहिँ गन्डागोल सिर्जना गर्दैन। यस्तो खालको कुरा एउटा चिज भनेर मेसेजिङ गरेर त्यसको अर्को दसवटा चाहिँ के भन्दाखेरि भयावह परिणाम निम्त्याउने काम त सरकारले गर्नु हुँदैन। त्यसो भएको हुनाले सरकारको मेसेजिङ पनि ठिक ढङ्गको हुनु पर्यो। प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीले नै बोलिसक्नु भइसकेपछि बोल्ने कुरामा सरकारले चाहिँ पहिले होमवर्क गरे हुनु पर्यो। अनि प्रधानमन्त्रीले बोलेका प्रत्येक शब्दलाई चाहिँ पछि परिभाषित गर्दै चाहिँ नि अर्को मन्त्रीले बोल्नुपर्ने खालको अर्को टास्क फोर्स बनाउनु पर्यो भनेर भने यो त अदूरदर्शिता चाहिँ देखिन्छ। त्यसो भएको हुनाले सरकारले पनि आफ्ना विभिन्न विज्ञहरूलाई राखेर आफ्ना मन्त्री स्वयं आफैमा चाहिँ उहाँहरू चाहिँ यस कुराहरूमा चाहिँ धेरै कुराहरू जान्नुहुन्छ, उहाँहरू अध्ययन गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ त्यो धेरै क्षेत्रबाट सूचना लिइराख्नु भएको छ, आफ्ना चाहिँ अङ्गहरूलाई सबैलाई परिचालित पनि गरिराख्नु भएको छ भनेको मतलब प्रशासनिक, प्राविधिक र अन्य अङ्गहरूलाई त्यो चिजहरू चाहिँ समग्रमा चाहिँ सरकारको कामभित्र यसरी हामीले गऱ्यौँ भनेर एकीकृत रूपमा त्यसको चाहिँ सम्प्रेषण चाहिँ हुनुपर्दछ र सरकारले त्यो काम गरोस् भन्ने मलाई लाग्छ। नागरिक समाज असाध्यै जिम्मेवार बन्नु पर्यो र अहिले जो जसले चाहिँ फुर्सदमा भएका छौँ, जस्तो हामी सेल्फ क्वारेन्टाइनमा बस्ने भनेर एक प्रकारले चाहिँ एसईई परीक्षाको लाखौँ विद्यार्थीको एसईई परीक्षा रोकेका छौँ नि त, विश्वविद्यालयका परीक्षाहरू हामीले रोकेका छौँ नि त, विश्वविद्यालयहरू बन्द गरेका छौँ नि त। 7 दिनको निम्ति चाहिँ हामीले अत्यावश्यक सेवा बाहेक सरकारी सेवाहरू नै चाहिँ के भन्दाखेरि ठप्प बनाइदिएका छौँ नि त। अहिले एक प्रकारले भन्यो भने 7-8 दिनसम्मका निम्ति मान्छेहरू जो बेरोजगार छन् ती सबै मान्छे कुनै न कुनै हिसाबले परिचालित हुनु पर्यो। ती परिचालित हुने कुन अर्थमा भनेर भन्दाखेरि चाहिँ महामारी आइहाल्यो भनेर भन्नेमा त्यस्तो अवस्थामा हामीले चाहिँ आत्तिने होइन, त्यसलाई सामना गर्न हामी तयार छौँ, हामी तयारी अवस्थामा छौँ र युद्ध जित्नका निम्ति चाहिँ नि हामी जस्तोसुकै मूल्य चुकाउन तयार छौँ भन्ने हिसाबले सन्देश प्रवाह गर्ने गरिकन काम हुनु पर्यो नि। लाखौँ र करोडौँको सङ्ख्यामा यसरी मान्छेहरू परिचालित हुने खालको कुरो को सरकारले अगुवाई र नेतृत्व गर्नु पर्यो। उसले सबै कुरा गर्न भ्याउँछ, सबै कुरा उसँग सम्भव हुँदैन। हेर्नुहोस्, सरकारको यस्तो बेलाको कामको जे खालको डेलिभरी छ त्यसलाई मात्रै सन्तोष गरेर बस्न हुँदैन र सरकारले मात्रै त्यो काम गर्नै सक्दैन, होइन। त्यसैले जिम्मेवार ढङ्गले आम नागरिक लाग्नु पर्यो, मिडिया लाग्नु पर्यो, प्राइभेट अर्गनाइजेसनहरू चाहिँ लाग्नु पर्यो मेरो विचार।